ढिलै भए पनि ती बन्न सफल भए, ती पनि एउटा चाहिँ राम्रोसँग बने होला, बाँकी चाहिँ यी धक्का प्लेटमा बनेका पुलहरू हुन्। 100मा 40% काम भएको छ, 60% अझै पनि गर्न बाँकी छ। अब यसमा तपाईँको ठेकदारको भनाइ अलग रहन्छ, सम्बन्धित निकाय कार्यालयको भनाइ अर्को रहन्छ। दोषी को, यसको खोजीनीति गर्ने कसले?
यो पुल अस्तव्यस्त लगभग 7 वर्ष भइसक्यो यो पुल बन्न लागेको। अब यो राज्यको कमी कमजोरी छ अथवा ठेकदारको कमी कमजोरी छ। तर ठेकदारको कमी कमजोरी छ भने ठेकदारलाई सशक्त यो दुई तिहाईको सरकारले कारवाही गर्नुपर्छ। यो कसको लापरवाही भइरहेको छ?
पहिलो दोषी त निर्माण व्यवसायी नै हो, जसले म त्यो पुल यति समयभित्रमा निर्माण गर्छु भनेर ठेक्का सम्झौता गरेको छ।
बन्द लगभग समयभन्दा 6 महिना पहिले जस्तै ग्वारखोलाको पुल कम्प्लिट भइसक्यो, तर यिनी पुलहरू कम्प्लिट नहुनुमा कतै तपाईँकै लापरवाही त होइन?
होइन, मेरो लापरवाही कहीँ कतै छैन, मेरो लापरवाही कहीँ कतै छैन।
जिल्ला कम बस्नुहुन्छ, अफिस कम बस्नुहुन्छ भन्ने हल्लाहरू आउँछ।
होइन पुल होइन होइन, त्यो सब गुनासो मात्रै हो। म जहिले जाँदा आउँदा काममै जाने हो, काममै आउने हो। म आन्सर म दिन सक्दिनँ।
हामीलाई तपाईँ दाङ जिल्लामा नभएर पनि तपाईँको हाजिर भइरहेको छ अरे होइन?
होइन, त्यस्तो सुन्नु न, त्यस्तो त कसैले तपाईँलाई भनेर यस्तो क्वेसन सोध्नु र यस्तो त्यो प्रायोजित हिसाबको क्वेसनको जवाब म दिन सक्दिनँ।
प्रायोजित होइन, हामीले त हाम्रो अधिकार छ नि, गुनासो त तपाईँहरूसम्म आउन पाउने ठाउँ भयो नि।
होइन, त्यो होइन, अधिकार सुन्नु न, गुनासो भन्ने होइन, गुनासो गर्ने
नमस्कार, जलजला खबर र राष्ट्रिय मिडियाको विशेष प्रस्तुति कार्यक्रम स्थानीय विशेषमा तपाईहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता निलम ओली। दर्शकवृन्द, आज हामीले दाङका सडक र पुलहरूको अवस्थाको विषयमा यस कार्यक्रममा चर्चा गर्दैछौँ। दाङमा सडक निर्माणको काममा भएको ढिलासुस्ती र त्यसका कारण आम जनतामा परेको असरका साथै जनताहरूले भोग्नु परेको समस्याको विषयमा आज हामीले कुराकानी गर्दैछौँ। एसियाकै दोस्रो ठुलो उपत्यका दाङको सडक र पुलहरूको अवस्था यस्तो रहेको छ। यस्तो अस्तव्यस्त सडक र पुलहरूको अवस्थाको जवाफ कसले दिने? सरकार, ठेकदार कम्पनी या सडक डिभिजन कार्यालय?
दाङ जिल्लामा तपाईँका जति पनि पुलहरू छन् ढिलै भए पनि ती बन्न सफल भए, ती पनि एउटा चाहिँ राम्रोसँग बने होला, बाँकी चाहिँ यी धक्का प्लेटमा बनेका पुलहरू हुन्। यसमा त तपाईँ भन्नुहुन्छ भने तपाईँले देखिसक्नु भएको छ, हेर्नुहोस् चारैतिर, यसमा तपाईँको 100मा 40% काम भएको छ, 60% अझै पनि गर्न बाँकी छ। अब यसमा तपाईँको ठेकदारको भनाइ अलग रहन्छ, सम्बन्धित निकाय कार्यालयको भनाइ अर्को रहन्छ। दोषी को, यसको खोजीनीति गर्ने कसले? सम्बन्धित निकायले ध्यान दिनु पर्दैन? दिनु पर्यो नि। जनतालाई शास्ति दिने यो यही देशकै, यहीँकै यो मतलब दाङ जिल्लाकै मुख्यमन्त्री हुनुहुन्छ, उहाँले पनि बार बार भन्नुभएको छ अटेरी गरेर बस्ने डिसाब तपाईँको अहिले एक दिन आउनुहुन्छ, 10 दिन हराउनुहुन्छ। एक दिन उहाँले फिल्डमा आएर हेर्नुभएको छ? उहाँलाई यहाँ आउन त परै छोडिदिनुहोस्, उहाँलाई हामी गएर सडकमा भेट्न खोज्दा हामी भेट्न पाउँदैनौँ। त्यो कमजोरी कसको रहन्छ? एउटा जिम्मेवारी व्यक्तिबाट हुने कुरा त्यही हो। यो लुकाएर ढाकेर ढाकिने चिज हो। मान्छे आएर तपाईँको यो 10 थरी मान्छेको गाडी ओहोरदोहोर गर्छ, हाइवेमा बनेको पुल सबको नजर त लागेको छ होला नि। यही बाटो मन्त्रीजीहरूको सवार झन्डावाला गाडी पनि हिँडिरहन्छ, उहाँहरू पनि देख्नु भएको छ होला। यो कुरा त उठ्छ होला नि। अनि कुरा उठ्नु मात्रै होइन कि कार्यान्वयन गर्ने ठुलो कुरा देख्छौँ हामी। यो पुल छिटोभन्दा छिटो निर्माण हुनुपर्छ, जनताले शास्ति भोगिरहेका छन्, योबाट हामी वञ्चित हुनुपर्छ। बर्खा लाग्यो भने तपाईँको हिँड्ने वारपार मान्छेहरू कहाँ बस्ने कहाँ जाने भन्ने ठेगान छैन। अब सबै पुलहरू बन्दा एउटा पुल बन्ने अरू बनेका पुलको कुनै अर्थ राख्दैन।
यस्तो अस्तव्यस्त सडक र पुलहरूको अवस्था हुँदा पनि सरकारवालाहरूले ध्यान नदिएको जस्तो देखिन्छ।
यो पुल अस्तव्यस्त लगभग 7 वर्ष भइसक्यो यो पुल बन्न लागेको। अब यो राज्यको कमी कमजोरी छ अथवा ठेकदारको कमी कमजोरी छ। मैले कता कति सुन्न पाएको राज्यले नै पैसा नदिएर यो अल्पत्र भएको छ भन्ने पनि सुनिरहेको छु। तर ठेकदारको कमी कमजोरी छ भने ठेकदारलाई सशक्त यो दुई तिहाईको सरकारले कारवाही गर्नुपर्छ र होइन भनेपछि यो कसको लापरवाही भइरहेको छ? यहाँ अहिले यो सडक विभागको डी जितेन्द्र कुमार चौधरी आउनुभएको छ। योभन्दा पहिले आएका डीहरूले अत्यन्तै राम्रो काम गरेको हामीहरूले महसुस गरेका थियौँ। तर यो जितेन्द्र कुमार चौधरी डी भनेर आइसकेपछि उहाँ एक त यो सडकमै बस्नुहुन्न, पाहुना पर्न आएको जस्तोरी महिनामा 1-2 दिन बस्ने, काठमाडौँ धाउने र नेताहरूको उसको चाक्री गर्ने भन्दा अरू केही हामीहरूले पाएका छैनौँ।
त्यसैले गर्दाखेरि उहाँको पनि ठुलो लापरवाही छ, उहाँको पनि ठुलो लापरवाही छ। यस्ता ढीहरूलाई यो एउटा सुन्दर दाङ जस्तो ठाउँमा अलिकति सुझबुझ भएको नेताहरूको धेरै चाक्री नगर्ने, आफ्नो एउटा विचार र लाइनबाट चल्ने खालको डीलाई यहाँ सरकारले पठाउनु जरुरी। ठेकदारको मात्रै लापरवाही मैले भन्न चाहन्न, सरकारको पनि यसमा लापरवाही छ। मैले धेरै ठेकदारहरूसित कुरा बुझेको छु, सरकारले पैसै नदिएर अल्पत्र पारिरहेको छ। हामीहरूले कसरी पेमेन्ट गर्ने, लेबरहरूलाई, सिमेन्टहरूलाई, सरियाहरूलाई कसरी दिने, त्यस कारणले पनि लापरवाही भइरहेको छ भनेर ठेकदारहरू पनि एकातिर रोइरहेको अवस्था छ। राज्यको पनि कमी कमजोरी छ, ठेकदारको मात्रै मैले भन्न चाहन्न, ठेकदारका पनि कमी कमजोरी होलान्, तर सबैभन्दा राज्यको अहिले कमी कमजोरी भइरहेको छ। यी जीर्ण भएका पुलहरू दाङ जिल्लामा वर्षौँ साल बाढीले के अरे मानिसहरू बगाएको छ, गाडी घोडा बगाएको छ। यसको निम्ति पनि राज्य एउटा जिम्मेवार भएर दाङ जिल्लाको जनतालाई यो दुर्घटनाबाट बचाउनको निम्ति पनि यिनी सबै खोलामा भएका पुलहरू छिटोभन्दा छिटो निर्माण गर्न म सुझाव दिन चाहन्छु सरकारलाई।
जिम्मेवारी अनुसार काम नगर्ने चौधरीले काममा ढिलासुस्ती गर्ने गरेको सबैको आरोप छ। ठेकदारसँग मिलेर समयमा काम नगर्ने सबैको गुनासो रहेको थियो।
पहिलो दोषी त निर्माण व्यवसायी नै हो, जसले म त्यो पुल यति समयभित्रमा निर्माण गर्छु भनेर ठेक्का सम्झौता गरेको छ र त्यो सम्झौता अवधिभित्रमा चाहिँ निर्माण गरेको अवस्था चाहिँ छैन। दोस्रो दोषी भनेको उनीहरूको नियमन गर्ने जुन कार्यालय छ, जसले त्यसलाई बेला मौकामा चाहिँ गएर निरीक्षण गर्ने, घचघच्याउने, केही प्राविधिक सपोर्टहरू चाहियो भने त्यो सहयोगहरू उपलब्ध गराउने काम जिम्मेवारी लगेको सडक डिभिजन कार्यालयको पनि केही हदसम्म चाहिँ उदासीनता देखिन्छ। तेस्रो कुरा अलिकति कार्यविधिगत कुराहरूले पनि असहज पारेको छ। जस्तै पत्रे खोलाको पुलको डिजाइनिङ गलत भयो भन्ने भएपछि कि अब निर्माण व्यवसायीलाई एउटा के उसलाई अब ऊ भयो त भन्दाखेरि सहज के भयो त भन्दा मैले बनाउँथेँ, अब यो प्राविधिक त्रुटि छ, त्यसमा नसच्याउन्जेलसम्ममा हुँदैन। त्यो त्रुटि सच्याउनको लागि त कि सडक डिभिजन कार्यालयले पहल गर्नु पर्थ्यो, अब यहाँ जिल्ला स्तरमा नहुने भयो त्योभन्दा माथि गर्नु पर्थ्यो। त्यसमा निर्माण व्यवसायहरूलाई काम पन्छाउने मौका दिने अवसर चाहिँ मिल्यो।
दाङका सडक र पुलहरू किन यति अस्तव्यस्त छन्, जनताले निकै शास्ति भोग्नु पर्यो भनेर हामीले प्रश्न गर्दा सडक डिभिजन कार्यालय दाङका प्रमुख इन्जिनियर जितेन्द्र मान चौधरीको भनाइ यस्तो रहेको छ।
केमा दुःख भएछ, म आउँदाखेरिदेखि बाटोघाटोको अवस्थामा सुधार भएको छ कि छैन, पुलहरू बन्या छ कि छैन, बाटो बन्या छ कि छैन, मेरो पर्फर्मेन्स त्यो हो मैले देखाउने भनेको। राजमार्गहरू सुचारू छैन, नम्बर अफ एक्सिडेन्ट बढ्या छ, घट्या छ, सबै चिज ठिक हुँदा हुँदै पनि
पुलहरूको अवस्था त अस्तव्यस्त नै छ नि सर।
छैन। कुनै अवस्था अस्तव्यस्त छैन। तपाईँले भनेको जस्तो कुनै पनि अवस्था अस्तव्यस्त छैन। कहाँको अस्तव्यस्त भन्नुहुन्छ मलाई?
पत्रे खोला र कटुवा खोला एकदमै अस्तव्यस्त छ त्यहाँको अवस्था।
पत्रे खोला त त्यो एउटा होइन, पत्रे खोलाको जुन छ नि त्यो जीर्ण ठेक्कामा पर्या हो, जीर्ण ठेक्का छ त्यो एउटा देखाउने, एउटा त्यो देखाउनलाई मात्रै त्यो चाहिँ एउटा यो काम भएन भनेर देखाउनलाई मात्रै राखेको त्यो जस्तो हो। तर बाद बाँकी सम्पूर्ण कामहरू भएको छ। मेरो लापरवाही कहीँ कतै छैन, मेरो लापरवाही कहीँ कतै छैन।
जिल्ला कम बस्नुहुन्छ, अफिस कम बस्नुहुन्छ भन्ने हल्लाहरू आउँछ
होइन, पुरो होइन होइन, त्यो सब गुनासो मात्रै हो। म जहिले जाँदा आउँदा काममै जाने हो, काममै आउने हो। म यहाँबाट कुनै काम
र तपाईँ यहाँ हाजिर नहुँदा पनि रजिस्टरमा तपाईँ आफैले आफ्नो हाजिरी गर्नुहुन्छ भन्ने कुराहरू पनि सुने।
होइन, यो सब सुन्नु न, यो सुन्नु न, होइन, यो सब प्रायोजित हिसाबले गरेको कुराहरू हो।
यो कुरालाई कसरी प्रश्नाउनुहुन्छ?
प्रायोजितको हिसाबले चाहिँ कुरा गर्नुभयो भने त मेरो भन्नु केही छैन त्यसमा। होइन, त्यो सब आरोप गलत हो, सरासर गलत हो आरोप। त्यो होइन, त्यो म गएको, म जिल्ला बाहिर जाँदाखेरि पनि अफिसकै काममा गएको हुन्छु।
2076 पौष 12 गते भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले प्रमुख इन्जिनियर चौधरीको सगरमाथा राजमार्ग गाईघाट सडक योजना उदयपुर जिल्लामा सरुवा गरेको छ। चौधरीको स्थानमा नुवाकोट सडक डिभिजन कार्यालयबाट प्रमुख इन्जिनियर निरज शाक्यलाई ल्याएपछि पौष 27 गते शाक्य दाङ सडकमा हाजिर हुनुभएको थियो। सरुवा भएका जितेन्द्र चौधरी बिदाई भएर जाने तयारीमा रहेका बेला पौष 27 गते बेलुकी 4:10 बजेको समयमा एकाएक चौधरीलाई दाङमा बस्दा गरेको विभिन्न 15वटा कमी कमजोरीहरू औँल्याउँदै जिल्ला परिषद दाङले सँगै रहेका अरू कर्मचारीलाई एउटा कोठामा थुनेर जनकारबाही भनी कालो मोसो र जुत्ताको माला लगाइदिएको छ। लापरवाही गरी विकास निर्माण कार्य ढिलासुस्तीले जितेन्द्र चौधरीलाई जस्तो अहिले सरुवा भएर आउनुभएका प्रमुख इन्जिनियर शाक्यले भोग्नु नपरोस्, जिल्लामा उहाँलाई राम्रो काम गर्ने अवसर मिलोस्। सम्पूर्ण दङ्गाली विकासको पर्खाइमा छन्, त्यसतर्फ सडक डिभिजन प्रमुखको ध्यानाकर्षण हुन जरुरी देखिन्छ।